Welcome back to my new blog, KB Krishna ब्लगमा स्वागत छ। यो टाइम हो इभिनिङ टाइम अर्थात् साँझ पख, बेलुकी पखको टाइम भन्नुपर्छ स्पेसली। र यो बेलुकी पखको समयमा छौँ र यहाँनिर हामी स्कुल कम्पाउन्ड बाहिर जान लाग्दैछु म। यो स्कुल बाहिरको जुन दृश्य हामी देख्न सक्छौँ, यो भित्रको हाम्रो स्कुलको कम्पाउन्ड हो र हाम्रो यहाँको इन्भाइरोमेन्ट वरिपरिको यो ग्राउन्ड हो। यहाँ चाहिँ केटाकेटीहरू खेल्ने ग्राउन्ड हो र यो ग्राउन्डबाट हामी मासतिर हेर्न सक्छौँ जङ्गल बस्तीहरू छन्। यतापट्टि हाम्रो एउटा स्वामीको रुख छ, एकदमै ब्युटिफुल सुन्दर रुख देख्न सकिन्छ। त्यसै गरी हामी यो साइडमा हेऱ्यो भने हामीले खुर्कोट बजारलाई पनि निहाल्न सक्छौँ। यो साइडपट्टि, this side is Khurkot बजार होइन, एन्ड हाइड्रेन्ट लाइन छ साइडमा। पारिपट्टि जुन देखिएछ रामेछापको त्यो अग्ला डाँडा, रमाइलो दृश्यलाई पनि हामी सहजै रूपमा हेर्न सक्छौँ। हल्का यो तुवालो लागेर अहिले यहाँको भ्यूलाई हामी प्रष्ट देख्न सकेका छैनौँ। यदि आकाश राम्रोसँग खुलेको अवस्थामा हामी यो भ्यूलाई राम्रोसँग निहाल्न सक्छौँ। यो साइड हाम्रो स्कुलभन्दा माथितिर धान खेत छ, यहाँनिर सुन्दर दृश्य धान खेतको। This is यो आउटसाइडको हाम्रो इन्भाइरोमेन्ट साँझ पखको यस्तो छ इन्भाइरोमेन्ट। क्लिन छ छन् चाहिँ, तर हल्का हल्का तुवालो लागे जस्तो भइरहेछ, चिसो हल्का बढ्ने क्रममा नि छ, त्यही भएर होला। अनि यो यसलाई के भन्छ भने यसको दाना चाहिँ एकदमै फुल्ने र यसको फुल पनि राम्रो हुने हुनाले एउटा स्वभाव के भन्छ यसलाई राम्रो देखिरहेछ यहाँनिर, कस्तो मजाले फुलिरहेछ। यसको नाम चाहिँ मलाई ठ्याक्कै याद भएन, त्यही पनि एकदमै सुन्दर हामीले देख्न सक्छौँ। एन्ड यो फुल देख्न सकिन्छ हामीले, एकदमै सुन्दर फुल जुन हाम्रो स्कुलको जुन कम्पाउन्डलाई सुन्दर बनाउनलाई एकदमै ठुलो भूमिका निर्वाह गरिरहेको अवस्था छ। यहाँ विभिन्न जातका फुलहरू छन् जसले हाम्रो स्कुललाई एकदमै राम्रो देख्न मद्दत गरिरहेछ। म अहिले स्कुलभित्र प्रवेश गरिसकेको छु र साह्रै दामी भ्यू यहाँबाट देख्न सकिन्छ। म अहिले यहाँको सुन्दर भ्यूलाई निहाल्दैछु जुन स्कुलभित्र रहेर मैले हरेक कुराहरूलाई एकदमै सटिक तरिकाले देखाउने प्रयत्न गरिरहेको छु जुन यो साइडमा छ। र हामी बस्ने रुम भनेको चाहिँ यो साइडको यो रुम हो। यहाँनिर क्लास 4 लेखेको छ, हामी यहाँ बस्छौँ। यो साइडपट्टि यस्तो छ कन्डिसन र यतापट्टिको साइडमा पनि हामी देख्न सक्छौँ। यहाँनिर ओभरअल जस्ताको छानो भए पनि एकदमै सुन्दर छ। हामी सुन्दर भ्यूलाई निहाल्दै एकान्त सुनसान वातावरणमा चाहिँ हामी बसिरहेका अवस्था देख्न सक्छौँ।